चाहिँ यो पहिलो राष्ट्रिय सम्मेलन हो, जहाँ चाहिँ school counselling and psychological wellbeing first national conference भनेर हामीले भनेका छौँ। स्कुल अफ एजुकेसन काठमाडौँ युनिभर्सिटीले चाहिँ विगत 2 वर्षदेखि स्कुल काउन्सिलिङमा काम गर्दै आएको छ अनि साइकोलोजिकल वेलबिङसँग रिलेटेड प्रोग्रामहरू मास्टर्स, एमफिल र पिएचडी कार्यक्रमहरू चलाइरहेछ। त्यसो भए अब हामीले चाहिँ पोलिसी लेभलबाट पनि यसको एडभोकेसी गर्नुपर्छ र त्यो एडभोकेसी गर्ने क्रममा चाहिँ हामी कम्युनिटीमा जानुपर्छ। कम्युनिटीमा जाने क्रममा हामीलाई कहिले रिसर्चबाट हुनसक्छ, कहिले चाहिँ हामीलाई यस्ता किसिमका सम्मेलनहरूबाट हुनसक्छ भन्ने कुरामा अहिले चाहिँ पहिलो सम्मेलन भनेर हामीले राख्यौँ, जुन जुन 20मा होटल भिभान्त काठमाडौँ यहाँ हुँदैछ। यसको लागि चाहिँ हाम्रो सुनिला डङ्गोल, उहाँ चाहिँ सुनिता डङ्गोल, उहाँ काठमाडौँ महानगरपालिका उपमेयर हुनुहुन्छ।
Sunita Dangol,
उहाँ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। त्यस्तै हामीसँग हाम्रै युनिभर्सिटीको भाइस चान्सलर अच्युत सर पनि आउनुहुन्छ, अच्युत वाग्ले डिन आउनुहुन्छ। त्यस्तै विभिन्न स्कुलबाट गेस्टको रूपमा स्कुल प्रिन्सिपलहरू आउनुहुन्छ। त्यो सँगसँगै हामीसँग किनोट स्पिकर हुनुहुन्छ, दुईजना प्रोफेसर हुनुहुन्छ, प्रोफेसर सरोज धिताल होइन, उहाँ चाहिँ रिटायर्ड सर्जन हुनुहुन्छ। उहाँले स्कुल काउन्सिलिङ अनि काउन्सिलिङ, साइकोलोजी, साइकोलोजिकल वेलबिङ र स्पिरिचुअलिटी यो विधामा चाहिँ आफ्नो किनोट एड्रेस गर्नुहुन्छ। त्यस्तै हामीसँग अर्को किनोट एड्रेस चाहिँ
Usha Kiran, Professor Usha Kiran.
Professor Usha Kiran Subba उहाँ आउनुहुन्छ। उहाँ पनि रिटायर्ड, युनिभर्सिटीबाट रिटायर्ड भइसक्नु भएको, लामो समयसम्म प्राध्यापन पेसामा रहनु भएको प्रोफेसर हुनुहुन्छ। उहाँ स्कुल काउन्सिलिङ र काउन्सिलिङ विधा नेपालमा कहिले आयो, कसरी आयो, यसको इतिहास होइन, त्यसको बारेमा चाहिँ विश्लेषण गर्ने खालको किनोटमा उहाँ जानुहुन्छ। सँगसँगै हामीसँग चाहिँ अरू रिसर्च पेपरहरू, यसपालि चाहिँ 8वटा रिसर्च पेपर हाम्रो प्रेजेन्टेसन हुन्छ होइन, त्यो चाहिँ प्यारल सेसनमा हुन्छ। र यो कार्यक्रम चाहिँ हाम्रो प्रोग्राम चाहिँ अरू भइरहेका कन्फरेन्सभन्दा चाहिँ अलिकति फरक कहाँनिर छ भने हाम्रो पेपर प्रेजेन्टेसन अल पब्लिस्ड पेपरको प्रेजेन्टेसन हुन्छ। त्यहाँ प्रेजेन्ट गर्ने पेपरहरू सबै रिसर्च पेपरहरू जो चाहिँ पब्लिस भएको पेपरको चाहिँ प्रेजेन्टेसन हुन्छ। अनि सँगसँगै हामी भोलि हाम्रो पहिलो जोर्नलको issue contemplative education and journal of contemplative education, school counselling and psychological wellbeing भन्ने यो जोर्नल पब्लिस भएको हुन्छ र भोलि हामी त्यसको विमोचन पनि गर्छौँ। Will launch that program. त्यो हाम्रो अर्को आकर्षण भयो कार्यक्रमको। सँगै हामी प्यानल डिस्कसनमा जान्छौँ। प्यानल डिस्कसनमा हाम्रो चारजना विशिष्ट अतिथिहरू हुनुहुन्छ। उहाँहरू विभिन्न फिल्डका, स्कुललाई रिप्रेजेन्ट गर्ने, पोलिसीलाई रिप्रेजेन्ट गर्ने, त्यो फिल्डलाई चाहिँ रिप्रेजेन्ट गर्ने हुनुहुन्छ। त्यसमा चाहिँ हामी स्कुल काउन्सिलिङ र यसको चाहिँ एडभोकेसी र पोलिसी लेभलमा कस्तो काम भइरहेछ, अब के गर्न सक्छौँ भन्ने कुराहरू हामी त्यहाँ डिस्कस गर्छौँ, जुन चाहिँ प्यानल डिस्कसनमा चाहिँ हाम्रो आकर्षण बन्छ। त्यसपछि हामी अर्को महत्त्वपूर्ण कार्यक्रममा जान्छौँ 10 मिनटको लागि। अहिले चाहिँ कस्तो छ भने स्कुल काउन्सिलिङ भनेर विभिन्न युनिभर्सिटीले पनि चलाउँदै के के नाममा चलाउँदै आएको होइन, काउन्सिलिङको नाममा विभिन्न प्रोग्रामहरू भइरहेको, 1 इयर 2 इयर मास्टर्सको नाममा यसमा कार्यक्रमहरू भइरहेको, तर हामी लाइसेन्समा जान सकेका छैनौँ। त्यसलाई एउटै छाता सङ्गठन अम्ब्रेला बडी बनेको छैन होइन। अनि स्कुल काउन्सिलरहरूको चाहिँ काम कर्तव्य अधिकार के हो, उनीहरूको चाहिँ इथिकल भ्यालुजहरू के के हुन् भनेर चाहिँ प्रष्ट डकुमेन्टहरू बनेको छैन। त्यो कसैले त बनाउनु पर्छ भन्ने हामीलाई त्यो ग्याप फिल भइरहेछ। त्यसो भए अब एउटा छाता सङ्गठन बनाऊ न त, जसलाई हामीले चाहिँ स्कुल के नाम दियौँ उसमा चाहिँ SCAN, school counselling association of Nepal नाम गरेको चाहिँ अब एउटा छाता सङ्गठन बनाऊ, यो चाहिँ प्रपोज गरौँ र चाहिँ एउटा कार्य समिति बनाऊ र 6 महिनाभित्र चाहिँ त्यो कार्य समितिले यो छाता सङ्गठन चाहिँ बनाउँछ भनेर भोलि हामी घोषणा गर्छौँ र कसरी बनाउने होला भन्ने चाहिँ एउटा छलफलको चाहिँ सुरुवात भोलि हाम्रो कार्यक्रमबाट यो पेस गर्छौँ र चाहिँ त्यहाँबाट हाम्रो सुरु हुन्छ।
Scan of Nepal. मस्यौदा पेस गर्छ।
अतिथिहरूबाट किनोट स्पिच हुने हो।
हजुर।
त्यसपछि हामी प्यानल सेसन गर्छौँ, जहाँ चाहिँ 8वटा already published paper, research paper चाहिँ हामी प्रेजेन्ट गर्छौँ, होइन।
प्यानल सेसन हुने भयो। हजुर। हजुर।
अनि त्यसपछि अर्को कार्यक्रम भनेको प्यानल डिस्कसन, जहाँ चाहिँ पोलिसी लेभलमा कसरी एडभोकेसी गर्न सकिन्छ, के के भइरहेछ भनेर स्कुलमा काम गर्दै गर्नुभएको, लिडरसिपमा रहनु भएको र पोलिसीमा काम गरिरहनु भएको रिप्रेजेन्टहरूबाट छलफल हुन्छ।
प्यानल डिस्कसन हुने पोलिसी एडभोकेसी।
अनि एउटा छाता सङ्गठन बनाउने प्रस्ताव पनि पेस हुन्छ।
यो।
हस्, यहाँ सबैलाई नमस्कार। दिगो खुसीको लागि हाम्रो आफ्नै रूपान्तरण, Transforming Self and Others for Sustainable Happiness भन्ने थिममा रहेर त्यही थिमलाई आत्मसात गर्दै यो नेपालमै पहिलोपटक स्कुल काउन्सिलिङ र साइकोलोजिकल वेलबिङको सन्दर्भमा सुरु हुन गइरहेको कन्फरेन्सको सन्दर्भमा हामी छौँ। अब भोलिदेखि कन्फरेन्स सुरु छ होइन, भिभान्ता होटलमा। सरले कुरा जोडिसक्नु भएको छ। यो नेपालको सन्दर्भमा चाहिँ यो विद्यालय मनोविमर्श, सामाजिक र मनोभावनात्मक तन्दुरुस्ती, आरोग्यताको सन्दर्भमा एउटा नयाँ विमर्श, नयाँ बहस छेड्नको लागि पनि यो कन्फरेन्सको आयोजना भएको छ। र यो समग्रमा हेर्दाखेरि यो विद्यालयमा सोसियो इमोसनल लर्निङलाई कसरी जोड्न सकिन्छ, स्कुल लिडर्सहरू, पोलिसीमा रहनुभएका व्यक्तित्वहरू होइन, समाजका अभियन्ताहरू जो शिक्षासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकार राखिरहनु भएको छ होइन, उहाँहरू सबैमा यो विद्यालय मनोविमर्श, यो सामाजिक मनोभावनात्मक आरोग्यताको यो सुझबुझ, एउटा अवेरनेस आवश्यक छ भन्ने सन्दर्भलाई मध्यनजर गर्दै यसैको सेरोफेरोमा लेखिएका लेखहरू जुन पब्लिस छ होइन, त्यसको प्रेजेन्टेसन हुनेछ। अनि किनोट स्पिचमा अघि सरले भनिसक्नु भएको छ, mental wellbeing, socio emotional wellbeing, यिनै कुराहरूलाई समेटेर अब यो पनि हो है, यो शिक्षामा यो कुरालाई जोडेर अगाडि बढ्नुपर्छ है, यो पाठ्यक्रममा यो कुरा कहाँ छ, पोलिसीमा कहाँ छ, लिडरसिपले कसरी हेर्नुपर्छ, यी पक्षहरूलाई चाहिँ समेटेर यसैको सेरोफेरोमा एउटा नयाँ बहस छेड्ने प्रयासको लागि चाहिँ यो कन्फरेन्स आयोजना भएको छ।
भोलि यो कन्फरेन्समा को को मान्छेहरू, जस्तो कुन कुन क्षेत्रको मान्छेहरू यहाँ आउँछ?
यो कन्फरेन्समा खास गरी स्कुल लिडर्सहरू पनि हुनुहुन्छ र काठमाडौँ विश्वविद्यालयमा खास गरी मास्टर्स, एमफिल, पिएचडी गरिरहनुभएका स्कलर्सहरू लगायत विद्यालय सञ्चालकहरू पनि हुनुहुन्छ, सामाजिक अभियन्ताहरू पनि पार्टिसिपेन्ट रूपमा आउनु भएको छ। उहाँहरूले विभिन्न मिडियाहरूबाट थाहा पाएर चाहिँ होइन, यो कार्यक्रम यस्तो भइरहेको रहेछ, यो त हामीलाई एकदमै चाहिँ फ्रुटफुल हुने जस्तो लाग्यो भनेर पनि आजसम्म पनि होइन त्यो प्रकारको चाहिँ इन्क्वायरी भइरहेको छ। र यो चाहिँ एउटा यो विविधता, विभिन्न क्षेत्रका मान्छेहरू जो चाहिँ मैले अघि जोडेँ नि, यो शिक्षालाई अर्थपूर्ण बनाउन कसरी सकिन्छ, एउटा पोजिटिभ कल्चर, एउटा पोजिटिभ लर्निङ कल्चर विद्यालयमा कसरी स्थापना गर्न सकिन्छ भनेर चासो लिनुहुने विभिन्न क्षेत्रका व्यक्तित्वहरू चाहिँ यसमा समावेश हुनुभयो। यसमा मनोविज्ञहरू हुनुहुन्छ, अब होइन विद्यार्थीहरू पनि हुनुहुन्छ, विद्यालयका सञ्चालकहरू पनि हुनुहुन्छ, रिसर्चर्सहरू, धेरै चाहिँ रिसर्चरहरू हुनुहुन्छ।
तपाईँले अघि पनि सोध्नु भएको थियो भने के अरे
यो सबैको एउटा चाहिँ एउटा अविस्मरणीय एउटा जमघट हुँदैछ।
मुख्य विषय त हाम्रो स्कुल काउन्सिलिङ भयो, अनि त्यस पछाडि हामीले कन्टेम्प्लेटिभ प्र्याक्टिस साइन्स यो कुराहरू नै गर्छौँ। भनेको कन्टेम्प्लेटिभ भनेको विशेष माइन्डफुलनेससँग अब त्यो विधामा हामी कुरा गर्छौँ। र अर्को चाहिँ कुरा भनेको हामी अघि सरले भन्नुभयो विशेष नेपालमा स्कुल काउन्सिलिङ भन्ने कुरा नयाँ कुरा भयो। अब यो नयाँ कुरामा थुप्रै कन्फ्युजनहरू छन् र यसको पोलिसी के हो, राष्ट्रिय नीति के हो यसको। अब हामीले जुन मेन पावर उत्पादन गरिरहेको छौँ विद्यार्थीहरू, त्यो विद्यार्थीहरूको चाहिँ एक्रिडिटेसनको व्यवस्था के हो त भन्ने कुराहरू,
मनिष के
त्यो कुराहरू चाहिँ अहिले पनि स्थापित छैन होइन। त्यस कारणले गर्दा त्यो एक्रिडिटेसन गर्ने कुरामा के समस्या छ, त्यहाँ हामीले के गर्न सक्छौँ, हामीले पोलिसी के बनाउन सक्छौँ, त्यसमा एडभोकेसीको हाम्रो कार्यक्रम के हो, मुद्दा के हो, अनि स्कुल काउन्सिलिङ नै यो चाहिँ स्कुलहरूमा यसको चाहिँ उपादेयता के हो, यो किन चाहिन्छ आदि इत्यादि कुराहरूमा हामी चाहिँ विशेष त प्यानल डिस्कसनमा त्यो कुरा हुनेछ।
लिएर
र यहाँले भनिहाल्नु, अघि सरले भनिहाल्नु, हामीसँग चाहिँ एउटा जर्नल, यो तपाईँले देख्नुहुन्छ यो जर्नल होइन, यो चाहिँ अब फाइनल फर्ममा आउँछ। यो फाइनल फर्ममा आउने जर्नलमा यहाँ पनि त्यही कुराहरू छ। यहाँ पनि साइकोलोजीको, इमोसनल भनौँ न हेल्थको, एजुकेसनको कुराहरू चाहिँ हामीले यसमा धेरै लेखेको छौँ। यिनै कुरा।
हाम्रो चाहिँ साइकियाट्री, साइकोलोजीहरूको विधामा चाहिँ धेरै कुराहरू भइरहेछ।
तर हाम्रो चाहिँ विद्यालयको क्षेत्रमा जसरी प्रिभेन्टिभ लेभलमा चाहिँ कसरी बच्चाहरूमा चाहिँ काम गर्न सकिन्छ, एकदम पहिल्यै लेभलमा गएर उनीहरूको सोसियल इमोसनल अपब्रिङ्गिङमा कसरी काम गर्न सकिन्छ भनेर चाहिँ बढी चाहिँ हामी मुख्यतः यो विषयहरूमा चाहिँ स्कुल सेटिङमै रहेर हामी विद्यार्थीहरूलाई चाहिँ प्रिभेन्टिभ नेचरमा रहेर चाहिँ कसरी उहाँहरूको चाहिँ समस्याको सेरोफेरोमा रहेर काम गर्न सक्छौँ भन्ने चाहिँ त्यो विषयमा चाहिँ हामी बेसी चाहिँ हाम्रो चाहिँ आकर्षण हुनेछ।
हामी एउटा उदाहरण लिउँ न, अहिले म पनि गिटार सिक्न गएँ र एउटा बच्चालाई चाहिँ गिटार सिकाइँदैछ भने मभन्दा अगाडि त त्यो बच्चाले गिटार सिक्छ क्या। उसको चाइल्ड साइकोलोजीले एकदमै टिपिरहेको हुन्छ क्या, उसलाई एकदमै लर्निङ क्युरियोसिटी हुन्छ मभन्दा पनि धेरै। त्यही भएर हामीले बच्चादेखि नै स्कुल सेटिङदेखि नै उनीहरूलाई सिकाउँदै गयो भने चाहिँ एकदमै राम्रो फ्रुटफुल रिजल्ट आउँछ क्या। आज हामी सबैजना, हामी जतिजना यहाँ छौँ, मभन्दा सरहरूले अझ एक्सपिरियन्स लिएर फिल्डमा काम गर्नुहुन्छ। म पनि फिल्डमा एज अ म बागमती प्रदेशको डिफ्रेन्ट स्कुलहरू हेर्दा नि बच्चामा एकदमै धेरै प्रब्लम छ क्या। धेरै टिचरहरू, धेरै अर्गनाइजेसनहरूले चाहिँ यो कुरा फिल गर्नुभएको छैन। अनि त्यहाँ आउने जो पनि आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी स्कुल काउन्सिलिङ केयु हजुरहरूको साथमा छौँ है भन्न पनि चाहन्छौँ क्या। हामी भन्दैनौँ होला, तर त्यो साथ पनि हामी दिलाउन चाहन्छौँ जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले फिल गर्नुहुन्छ होला।